एकदम अनौठो, म नै होइन जस्तो लाग्यो, मुखुन्डो ला जस्तो लागेको थियो मलाई पहिलाचोटि चाहिँ। खासै मलाई धेरै मेकअप भन्दा पनि ठिक्क नेचुरली राम्रो लाग्छ।
कहिलेकाहीँ तपाईँको साडी, तपाईँको लुगा चाहिँ कविताले कतिको लाउनुहुन्छ?
मेरो धेरै लाउँछ उसले। वास्तवमा मेरो क्लोजेट, जबकि हाम्रो साइज डिफ्रेन्ट छ, तर मेरो क्लोजेटबाटै उसलाई नलाइकन हुँदैन। अनि त्यो मलाई घोर आपत्ति छ त्यसमा, किनभने म सुटिङ जहिले पनि जाने भएको हुनाले मेकअपको त्यो बक्स घिच्याएर तुतिङ तुतिङ जाने, तुतिङ जाने भन्थ्यो उसले होइन, सुटिङ जाने भनेको थियो। म आज एकदमै अड भइरहेको थिएँ। यो मैले यो क्षितिजाको कलेक्सन हो है, अनि मलाई कहिले काहीँ ब्यान्ड मास्टर जस्तो पनि लागिरहेको थियो यो लाउँदा। अनि त्यसले गर्दाखेरि चाहिँ रिङ हुँदैन, त्यो रिङ राउन्ड रिङलाई यसरी गोलो बनाएर राउन्ड राउन्ड राउन्ड, अब म हिँड्नलाई पुतली हिँडे जस्तो हिँड्नुपर्ने, यसो यसो गरेर बसन्तीको सुटिङमा। अनि त्यो यता नि फर्किनु नमिल्ने, उता नि फर्किनु नमिल्ने, त्यहीँ उभिराख्नुपर्ने। म मुन्द्रेकै कमेडी क्लबमा तपाईँको डिजाइन लगाउँला त्यसो भए।
हस्, thank you. हुन्छ।
म वास्तवमा आफै कमेडियन क्यारेक्टर हो रियल लाइफको चाहिँ। मेरो घरको सबभन्दा मुख्य कमेडियन पात्र मै हो। त्यो चाहिँ सायद अरूलाई नहाँस उठ्ला स्क्रिनमा, तर म आफै कमेडी पात्र हो, त्यस्तो हो। हजुर,
भनेपछि दिदीको स्टाइलमा एउटा कमेडी डान्स न त।
मेरो स्टाइलमा
www.majjakotv.com रमाइलो छ।
शुभकामना।
हेर्न दिउँ न, म निस्किन्छु।
यो महिनामा बुटिकको ओपनिङ यो तेस्रो जस्तो लाग्छ मलाई। यो महिना लास्ट मन्थदेखि यो महिनासम्म 3-4वटै गरेँ मैले। खुसी लागेको छ, किन भन्दाखेरि यो लकडाउन पछाडि बाहिर निस्केर काम गर्ने त्यति हौसला आइरहेको थिएन मानिसहरूलाई, र यो यसरी बुटिकको ओपनिङ, यसरी चाहिँ नि ब्युटी पार्लरको ओपनिङ भनेको अब हामी काम गर्नुपर्छ भन्ने एउटा चाहिँ नि मानसिकता देखिन्छ र भइरहेछ। यो बिफोर लास्ट विक मैले चाहिँ नि बनेपामा गएर एउटा ब्युटी पार्लरको ओपनिङ गरेको थिएँ, र अहिले चाहिँ बहिनीको यो बुटिक ओपनिङ गर्दैछु र उहाँ एकदम हौसिएर चाहिँ अब चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले गर्नुभएको जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अनि विशेष गरी महिलाहरूलाई चाहिँ नि यो स्मल बिजनेसहरू, महिलाहरूले चाहिँ नि सानो सानो व्यापारहरू, बुटिक, ब्युटी पार्लर, अन्य अरू अरू व्यापारहरू गर्दा राम्रो हुन्छ। किन भन्दाखेरि पहिला त्यो असहज थियो, तर अहिले महिलाको लागि त्यो असहज छैन। किन भन्दाखेरि तपाईँसँग एउटा कुनै ठाउँ छ, प्रडक्ट छ भने तपाईँले लोन पनि पाउने रहेछ होइन, त्यस्तो पनि व्यवस्था रहेछ नि त।
हजुर म्याम, हजुर
त्यसले गर्दाखेरि राम्रो छ र बहिनीलाई धेरै धेरै शुभकामना होइन। उहाँले फेसन डिजाइनमा गर्नुभएको रहेछ, कहाँबाट आइएफटीमा गर्नुभएको रहेछ र खुसी लाग्छ महिलाहरू यसरी अगाडि आएर अग्रसर भएर एउटा व्यापार थाल्ने गर्दा असाध्यै खुसी लाग्छ र बहिनीलाई धेरै धेरै शुभकामना छ।
हजुर हजुर, आइएफटीमा। हजुर
सो बिनुजी, अलिकति भनिदिनुहोस् न हामीलाई यो कलेक्सनको बारेमा पनि।
हजुर, मेरो चाहिँ सुबिसा कलेक्सन अब अहिले नयाँ ओपनिङ म्यामबाट ओपनिङ पनि भयो। मैले चाहिँ आइएफटीबाट डिजाइनर कोर्स गरेको छु, डिप्लोमा गरेको छु। हजुर, अनि अब यसमा पढ्दै जाँदाखेरि अलिकति अब हामीले महिला भएर पनि केही नै गर्नुपर्छ। अब यो लकडाउनले गर्दा मान्छेलाई धेरै असर त पारेको थियो, त्यही पनि त्यसबाट निस्केर केही त गर्नुपर्छ, लगानी गरौँ, केही हुन्छ कि भन्ने आशाले चाहिँ यो थालेको छु। हजुरहरूको
साथ
हजुरहरूको सपोर्ट चाहिँ मलाई चाहिन्छ। त्यही नै।
बिनुजी, अब हुन्छ नि यो ओपनिङमा रिबन काट्नलाई हाम्रो करिष्माजीलाई हजुरले बोलाउनु भयो होइन, किन म्यामलाई नै बोलाउनु भएको खासमा?
हजुर। म्याम चाहिँ मलाई एकदमै मनपर्छ, म उहाँको फ्यान नै हो। म एकदमै हुन्छ नि हाम्रो पहिले जे भए पनि उहाँहरूको मुभीहरू चाहिँ हेर्ने गर्दाखेरि मलाई चाहिँ मनपर्छ। अहिले आफूलाई अहिले योसम्म पनि कसरी मेन्टेन गरेर राख्नु भएको छ, म एकदम फलो गर्छु उहाँलाई, मनपर्छ, त्यही नै हो।
Thank you.
हजुर, एकदमै।
करिष्मा म्याम, सोध्नु चाहिँ अब बुटिकमा त प्रायः साडी नै, साडी लेहेङ्गाहरू नै हुन्छ डिजाइन गरेको नै, कतिको साडी लाउन चाहिँ एकदमै मन लाग्छ?
हजुर हजुर, मेरो साडी, मेरो सबभन्दा मनपर्ने पहिरनमा साडी पर्छ र म लगाउँछु। र वास्तवमा हाम्रो डिजाइनरहरूसँग हाम्रो सम्बन्ध चाहिँ एकदम गाढा छ फेरि होइन। हरेक अब यस्तो इभेन्टहरूमा र कार्यक्रमहरूमा हामीलाई चाहिँ लुगाहरू चाहिरहेको हुन्छ र विभिन्न डिजाइनरहरूले अहिले विवेश एउटा झापाको हाम्रो भाइ डिजाइनर हुनुहुन्छ, विवेशजी यहीँ हुनुहुन्छ होइन। विवेशको लास्ट मन्थ मैले झन्डै झन्डै दुईवटा तिनवटा डिजाइन लगाएँ होइन।
र एकदमै जरुरी पर्छ र अब यहाँ पनि छ भन्ने अब थाहा पाइहाल्यो होइन, भनेपछि अब पक्कै पनि बिनुको पनि डिजाइन लाउनु पर्ला।
हजुर, एकदमै डिजाइन। हजुर, म हजुरलाई मेरो
हजुर
म्याम याद गरौँ न हजुरको अब फर्स्ट टाइम साडी लगाउँदाको एक्सपिरियन्स सुनौँ न म्याम।
हजुर,
पहिला फर्स्टचोटि लगाउँदाखेरिको कस्तो भएको थियो?
एक्सपिरियन्स।
किनभने साडी लगाउन कतिजनालाई आउँदैन, कति टाइम लाग्ने, हामीलाई विशेष गरी त्यो मुजा कि के बनाउन आउँदैन होइन।
हजुर, मुजा।
सो म्याम कति गाह्रो फर्स्ट हजुरले पहिला लगाउँदाखेरि, कति वर्षको उमेरमा चाहिँ साडी लगाउनु भएको याद छ?
मैले त सुरुदेखि नै लगाएँ होइन, सिनेमामा अब प्राय साडी प्रयोग हुन्छ। साडी लगाउँदाखेरि मलाई सहयोगी हुनुहुन्थ्यो पहिला चाहिँ। अब पहिला पहिला ड्रेसम्यानहरू चाहिँ फेरि दाईहरू हुनुहुन्थ्यो कि, हाम्रो जुङ्गे भट्टराई दाई भन्ने हुनुहुन्छ, यहाँ कतिपयले चिन्नु पनि हुन्छ होला, उहाँ धेरै सिनियर। अनि त्यो बेलामा चाहिँ दाईले लगाइदिनुहुन्थ्यो साडी होइन, त्यो अनौठो छ। अनि अब पछि सहयोगीहरू हुनुहुन्थ्यो। अहिले चाहिँ म आफै लगाउँछु, म राम्रोसँग लगाउँछु म साडी।
कति टाइम लाग्छ म्याम?
मलाई 15 मिनट।
15 मिनटमा।
हजुर
बिनुजी, 15 मिनटमा लाग्दो रहेछ होइन, 15 मिनट लाग्दो रहेछ साडी लगाउन। कुनै ह्याक छ यो एउटा डिजाइन होइन, यसरी लगायो भने त फास्ट लगाउन सकिन्छ भने केही ह्याक?
हजुर
यस्तो अहिले चाहिँ अब हाम्रो नयाँ भन्छ नि फिक्स भनेर प्लेटहरू बनाएर हामीले फिक्स बेल्टद्वारा चाहिँ गरेका छौँ। त्यसले चाहिँ अलिक फास्ट त हुन्छ। अब लगाइरहेकोहरूले त लगाइहाल्नुहुन्छ, अब हामीलाई चाहिँ अलिक 15 मिनट्समा चाहिँ अलि उ सक्दैन, त्यही बेल्ट सिस्टमको आएको छ साडीहरू। हजुर, त्यसले गर्दा चाहिँ 5 मिनटमा भइहाल्छ।
करिश्मा दिदी,
आजकल बुटिक धेरै खुलिरहेछ होइन, बुटिक भन्ने बित्तिकै हामी साडी, लेहेङ्गा, चोली नै भन्ने सम्झन्छौँ होइन।
हजुर हजुर।
क्याजुअल वेयरमा पनि बुटिक वेयर केही नयाँ तपाईँको कलेक्सनमा के छ?
अब लेहेङ्गा गाउन साडीहरू त भयो नै हजुरले भनेको जस्तै। अब हामीले वान पिसहरू पनि बनाएको छ। अब क्याजुअलहरू त्यही वान पिस अनि टु पिस टाइपको त्यो प्लाजो सेटमा पनि बनाएको छ, टप्सहरू पनि बनाएको छ, प्लाजो सेटहरू त्यही नै हो हजुर।
करिश्मा दिजु, यहाँ त ब्याक टु ब्याक आजकल अलि धेरै लन्चिङ प्रोग्राममा यसरी गइरहनु भएको छ होइन, उहाँको चाहिँ एउटा युनिक कलेक्सन यहाँ आएर के देख्नुभयो?
हजुर। ओ युनिक भन्नाले उहाँले साडी र लेहेङ्गालाई प्राथमिकता दिनुभएको रहेछ होइन, त्यही नै मैले पाएँ। र साडीमा तल प्लिट्सहरू हालेको साडी नेट प्रयोग गर्नुभएको रहेछ र स्ट्रेचेबल भेलभेटमा सितारा भरेको होइन, जुन चाहिँ नि ओकेजनली जस्तो बिहा व्रतबन्ध यस्तो पार्टिजहरूमा लाउने टाइपको देखेँ मैले त्यो।
हजुर हजुर।
करिश्मा दिदी, जस्तो कि हजुरलाई चाहिँ सुन्दरताको एउटा प्रतीक भनेर पनि भनिन्छ होइन, सुन्दरताको पर्यायमा तपाईँको पनि नाम आउँछ।
हजुर हजुर
तपाईँले चाहिँ फुल मेकअप डिजाइनरले सबै त्यो कुदेर उनलाई एउटा आकार दिएको जस्तो गरेर तपाईँलाई फुल मेकअप गरेर डिजाइनरको लुगा लाएर पहिलोचोटि ऐनामा उभिँदाखेरि कस्तो भएको थियो त्यो बेलाको भन्नुहोस्।
हजुर हजुर। पहिला हाम्रो चाहिँ सन्तानको सुटिङ हुँदा इन्डियाबाट दादा आउनु भएको थियो मेकअप सिकाउन, अनि सन्तु दादा होइसिन्थ्यो त्यो बेलामा। अनि त्यो गर्दाखेरि चाहिँ मलाई अनौठो लाग्यो, मलाई चाहिँ नि गाजलहरू यसरी लगाइदिएको मलाई एकदम अनौठो, म नै होइन जस्तो लाग्यो, मुखुन्डो लाग्यो जस्तो लागेको थियो मलाई पहिलाचोटि चाहिँ। खासै मलाई धेरै मेकअप भन्दा पनि ठिक्क नेचुरली राम्रो लाग्छ।
जस्तै कि तपाईँको घरमा छोरी हुनुहुन्छ होइन, कहिलेकाहीँ तपाईँको साडी तपाईँको लुगा चाहिँ कविताले कतिको लाउनुहुन्छ?
हजुर, मेरो धेरै लाउँछ उसले। वास्तवमा मेरो क्लोजेट, जबकि हाम्रो साइज डिफ्रेन्ट छ, तर मेरो क्लोजेटबाटै उसलाई नलाइकन हुँदैन। अनि त्यो मलाई घोर आपत्ति छ त्यसमा, किनभने मेरो क्लोजेट म्यास्टअप हुन्छ। हिजो हामी श्वेता खड्काजीको विवाहमा गएको थियौँ र उसले मेरो गाउन लगाएको थियो र उसले मेरो सबै क्लोजेट म्यास्टअप गरिदिन्छ। अनि उसलाई मेरो लुगा लगाएपछि मात्रै आनन्द आउँछ, त्यस्तो छ भने के भन्ने।
जस्तै तपाईँको मेकअप चाहिँ छोरीले कतिको पहिलोपटक लुकेर लगाएको कहिले याद गर्नुभएको छ तपाईँले सानो?
सानोमा ऊ त्यस्तो थिएन, तर सानोमा म सुटिङ जहिले पनि जाने भएको हुनाले मेकअपको त्यो बक्स घिच्याएर तुतिङ तुतिङ जाने तुतिङ जाने भन्थ्यो उसले होइन, सुटिङ जाने भनेको थियो। अनि उसको खेल्ने नै त्यो सुटिङ जाने, त्यो खेलाइ नै उसको सिनेमा सुटिङ त्यस्तो हुन्थ्यो। नर्मल बच्चाहरूको भाँडाकुटी अरू अरू हुन्छ नि, तर कबुको चाहिँ त्यो पनि थियो। हजुर,
सुटिङ जाने भनेको त उहाँले त सिनेमा पनि खेलिहाल्नुभयो, भर्खरै रिलिज पनि।
त्यो विषयमा त्यतातिर पाइला नहालौँ होला।
के छ दिदी, अलिकति प्रतिक्रिया दिनु न त त्यसमा, भर्खरै सिनेमा रिलिज भयो उहाँको।
अब मलाई पनि हिजै थाहा भयो रिलिज भएपछि, अब त्यो अब हेरेपछि अनि थाहा हुन्छ। अहिले चाहिँ अब मैले पनि हेरेको छैन, निम्ता पाएँ भने हेर्न पनि जाउँला। र मैले हिजो भर्खर थाहा पाएँ कि त्यो मुभी चाहिँ रिलिज भएछ।
म
अब एकैछिन आजको तपाईँको ड्रेस कोडको पनि कुरा गरौँ होइन।
ए यो चाहिँ म एक्चुली म आज एकदमै अड भइरहेको थिएँ। यो मैले यो क्षितिजाको कलेक्सन हो है, अनि मलाई कहिले काहीँ ब्यान्ड मास्टर जस्तो पनि लागिरहेको थियो यो लाउँदा, तर it's like यो डिफ्रेन्ट हुन्छ भनेर क्षितिजाले भन्यो। सो मैले यसलाई चाहिँ अब यो कसरी लाउने भन्दाखेरि मैले स्पोर्ट्स सुज लगाएर अनि सेतो भित्र ट्याङ्क टप लगाएँ, अलिक क्याजुअल बन्नको निमित्त। यो चाहिँ क्षितिजाले बनाइदिएको।
बिनुजी, उहाँको स्टाइललाई के भन्नुहुन्छ, कसरी रिमार्क गर्नुहुन्छ? कुनै हुन्छ नि अल्ट्रा मोडर्न टाइप्स होइन, उहाँको आजको लुक्सलाई कसरी डिफाइन गर्नुहुन्छ?
म्यामको त लुक्स मैले जहिले अब इन्स्टा यताउता हेरेर आउँछु, उहाँको ड्रेसअप त एकदमै मलाई मनपर्छ, जे लगाए पनि हुन्छ, ठ्याक्क सुहाइरहेको देख्दाखेरि एकदमै फलो पनि गर्छौँ।
हस्, thank you.
आजको पनि राम्रो छ, एकदमै सुहाइरहेछ उहाँले, आफ्नो उसमा फिट भएको छ।
हजुर हजुर, मलाई विभिन्न डिजाइनरहरू मनपर्छ। जस्तो नेपालमा कलेक्सन गर्नेमा किरन्स कलेक्सन, उसले सत्यपल, कान्चीपुरमहरू, सिफन यस्तोहरू गर्छ। अनि प्लस मलाई चाहिँ हाम्रो तेन्जिङ मनपर्छ।
त्यहाँदेखि
त्यो अनि जस्तो अहिले विवेशले गरिरहेको छ, क्षितिजाले पनि राम्रै बनाउँछ, रुबी राणा शाहले राम्रो बनाउनुहुन्छ होइन, राम्रो लाग्छ।
कपडाले कहिलेकाहीँ एकदमै मन परेको कपडा लिएर आउनुभयो अनि ल्याइसकेपछि लाउनै मन नलागेको त्यस्तो कुनै मोमेन्टहरू छ?
त्यस्तो धेरै छ, तर म चाहिँ मन राख्नको निम्ति पनि लगाइदिन्छु। कपडा भनेको कस्तो हुन्छ भने तपाईँ कन्फिडेन्टली लाउनु भयो भने क्यारी हुन्छ त्यो होइन। अब यसलाई मैले ब्यान्ड मास्टर भन्ठाने नि होइन, तर मैले यसलाई कन्फिडेन्टली लगाइदिनु पऱ्यो अनि मात्रै त्यो क्यारी हुन्छ।
कहिलेकाहीँ कपडाले धोका दिएको छ कि?
धेरै पटक
त्यति बेला कोपअप चाहिँ कसरी गर्नुहुन्छ, त्यसलाई चाहिँ ह्यान्डल कसरी गर्नुहुन्छ, कन्फिडेन्ट लुज हुन नदिनको लागि के गर्नुहुन्छ?
कहिलेकाहीँ मैले एउटा याद छ, सर्ट लाउँथेँ पहिला पहिला म, अनि म एक दिन सर्ट लगाएको छु होइन, अनि I was feeling so uncomfortable, किनभने सिट अलि माथि थियो, पत्रकार भाइहरू तल हुनुहुन्थ्यो, अनि मैले त्यो होल टाइम यसरी यसरी हात मैले फोन राखेको राखेकै गरेँ। कहिलेकाहीँ कपडाले त्यस्तो दिन्छ धोका।
अहिलेसम्म तपाईँले लगाउनु भएको सबैभन्दा अप्ठ्यारो र महँगो लुगा?
अप्ठ्यारो अप्ठ्यारो महँगो लुगा अप्ठ्यारो हुँदैन।
कहिलेकाहीँ त्यो हामी बलिउडमा सुनिरहन्छौँ 35 केजीको यति करोडको लुगा भन्ने हुन्छ नि, त्यस्तो तपाईँकोमा सुटिङको दौरानमा त्यस्तो कुनै परेको कि?
ए ए ए छ, त्यो चाहिँ कस्तो भयो भने बसन्ती मुभीको सुटिङमा अहिले चाहिँ नि यो नेट आएको छ कि त्यो उठाउनलाई, त्यो भित्रलाई के भन्छ त्यो उठाउनेलाई बल नेट होइन, त्यो बल नेट अहिले आइसक्यो।
बलनेट पनि भन्छ।
पहिला पहिला हाम्रो बेलामा त्यो बल नेट थिएन, अनि त्यसले गर्दाखेरि चाहिँ रिङ हुँदैन, त्यो रिङ राउन्ड रिङलाई यसरी गोलो बनाएर राउन्ड राउन्ड राउन्ड, अब म हिँड्नलाई पुतली हिँडे जस्तो हिँड्नुपर्ने, यसो यसो गरेर बसन्तीको सुटिङमा। अनि त्यो यता नि फर्किनु नमिल्ने, उता नि फर्किनु नमिल्ने, त्यहीँ उभिराख्नुपर्ने। मेच पनि यसरी त्यो राउन्ड नेटबाट भित्र छिराएर मेच स्टुलभित्र हालिदिनुहुन्थ्यो, अनि म बस्थेँ क्या त्यहाँ त्यसरी। सो त्यो अप्ठ्यारो थियो त्यो चाहिँ।
यहाँलाई याद छ कति केजीको थियो होला?
के चाहिँ त्यस्तो हेभी थिएन त्यो, किनभने यो वर्क गर्ने हेभी हुने भने त वर्कले हो होइन, त्यो चाहिँ भर्खर भर्खर आयो यो फेसनमा त्यो। हस्,
यहाँको जाडो महिनाको लागि फेसन टिप्स दिनुहोस् न।
मलाई त जाडो महिनामा फेसन गर्न एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई, किनभने बुट्सहरू हुन्छ, स्मार्ट देखिन्छ, भित्र लेगिजहरू लाउने, स्ल्याक्सहरू लाउने होइन, स्टकिङ्सहरू लाउने, अनि माथि मफलरहरू प्लस चाहिँ अब स्वेटरहरू, स्वेटर पनि डिजाइन डिजाइनको हुन्छ, ओभरकोटहरू भयो, टोपीहरू। मलाई त विन्टरको लुगा त एकदम राम्रो लाग्छ, सजिलो छ गर्नलाई।
बिनुजी एज अ डिजाइनर अहिले चलेको ट्रेन्ड अनुसार कुन चाहिँ लुगा यो विन्टरमा एकदमै राम्रो छ जस्तो लाग्छ?
ट्रेन्ड अहिले अनुसार त भेलभेटले बढी मार्केट लिइरहेछ।
भेलभेट।
हजुर, भेलभेटले एकदम मार्केट लिइरहेछ। यसमा सिक्वेन्स भेलभेट चलिरहेछ, प्लेन मैले पनि स्वयं भेलभेटकै लगाइरहेको छु अहिले, ओएर आफै डिजाइन पनि गरेको, मेरो साथीहरूले पनि भेलभेटकै मैले उहाँहरूलाई डिजाइन गरेर बनाएको छु। त्यही नै हो, अहिले चाहिँ भेलभेटले मार्केट लिइरहेछ। हजुर,
बिनुजी, जस्तो कि अहिलेसम्म करिश्मा दिदीको जुन जुन लुक्समा देख्नु भएको छ, लुगा लाउनु भएको छ नि, उहाँलाई एक्स्ट्रा लुक्स देखाउनुलाई चाहिँ तपाईँलाई यो चाहिँ गर्नु तपाईँ एक्सपेरिमेन्ट गर्नु मन छ भने तपाईँलाई त्यस्तो केही छ?
जस्तै म्यामले भने जस्तै मलाई साडी एकदमै मनपर्छ भन्नुभएको थियो, साडीमा त एकदमै राम्रो।
हजुर,
अस्ति मुन्द्रेको कमेडी सोमा एउटा लगाउनु भएको छ नि ट्रेडिसनल लुक, मैले त्यो फोटो जुम गरी गरी हेरेको थिएँ, एकदमै राम्रो देखिनु पनि भएको थियो साडीमा।
कुन चाहिँ?
साडी एउटा लगाउनु भएको थियो, कुन कलरको कुन कस्तो मुन्द्रेकै
राजदाई आउने बेलामा
ए ए हजुर, ए हजुर,
कुनमा हो त्यो पुरा त्यो नेक्लेस त्यो लगाएको होला क्या म्याम, कस्तो राम्रो त्यो वाला होइन वाला
ए ए नेकलेस भनेर थाहा पाएँ मैले। त्यो चाहिँ ऊर्जा ज्वेलर्सको हो, अनि कान्चीपुरम त्यो साडी चाहिँ।
कान्तिपुर के? हजुर हजुर, त्यो हजुर, साडी एकदमै राम्रो भनेपछि साडीमा केही भेरिएसन दिन चाहिँ चाहन्छु मैले म्यामलाई चाहिँ है, त्यही गराएर मेरो डिजाइन गरेर म्यामलाई त्यो चाहिँ गर्न चाहन्छु।
अँ हजुर, हस्, म मुन्द्रेकै कमेडी क्लबमा तपाईँको डिजाइन लगाउँला त्यसो भए।
हस् म्याम, thank you.
हस्।
हुन्छ।
अब मुन्द्रे कमेडी क्लब कुरा उठिहाल्यो होइन, कतिको इन्जोय गरिरहनु भएको छ त्यहाँनिर हाँस्न?
हजुर,
अनि कहिलेकाहीँ
हाँस्न त रमाइलो हुन्छ नि होइन र?
जबरजस्ती हाँस्नुपर्छ पर्दैन?
जबरजस्ती पर्दैन, किनभने त्यो मुन्द्रेको कमेडी क्लबमा चाहिँ त्यो कन्टिन्यू हो, फ्लोमै हुन्छ, फ्लोमा हुन्छ, त्यो ब्रेक ब्रेक गरेर लिने होइन नि त, त्यो त क्यामेरा डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा हुन्छ, एउटै फ्लोमा हो त्यो सबै, त्यसैले हाँस उठ्छ।
कहिलेकाहीँ अलिक अप्ठ्यारो चिजमा पनि हाँस्न परेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हाँस त उठ्छ त्यहाँ, क्यारेक्टर पात्रहरू नै त्यति धेरै हुनुहुन्छ, त्यही भएर।
तपाईँको त्यो एक्सपिरियन्स कस्तो रह्यो? तपाईँको चाहिँ एकदम नयाँ, बिल्कुलै कमेडीमा चाहिँ तपाईँको लागि नयाँ थियौँ हामी, साक्षात्कार हुन अलिकति पछि धेरै ढिलो भयौँ होइन तपाईँसँग, त्यो अनुभव चाहिँ कस्तो रहिरहेछ तपाईँको?
हजुर। यस्तो जे गरेको छैन त्यो गर्नलाई झन् च्यालेन्जिङ हुन्छ नि त होइन। अब पहिलोचोटि मलाई देख्दाखेरि दर्शकहरूले नकार्नु भयो एक किसिमले कि you are not for this भनेर नि, कमेडीको लागि होइन मेरो पर्सनालिटी भनेर। तर हेर्दै गएपछि अहिले स्वीकार्नु भयो होइन। त्यही कारण त्यो ग्याप, नमन पराउनु र मन पराउनुको ग्यापलाई मैले जुन मेटेँ त्यसलाई नै म आफ्नो सफलता मान्छु।
हजुरले जोकहरू कतिको पढ्नु भएको छ पछि समय?
एकदमै।
कुनै चाहिँ रेडिमेड याद भएको जोकहरू छ तपाईँसँग त्यस्तो?
त्यस्तो याद त छैन, तर म वास्तवमा आफै कमेडियन क्यारेक्टर हो रियल लाइफको चाहिँ। मेरो घरको सबभन्दा मुख्य कमेडियन पात्र मै हो। त्यो चाहिँ सायद अरूलाई नहाँस उठ्ला स्क्रिनमा, तर म आफै कमेडी पात्र हो, त्यस्तो हो। हजुर।
भनेपछि दिदीको स्टाइलमा एउटा कमेडी डान्स न त।
मेरो स्टाइलमा नै मेरो अजिब हुन्छ नि तिमीलाई, you know it.
बिनुजी, नेपाली फिल्म लाइनमा सबैभन्दा फेसनको हिसाबमा एकदमै नम्बर वान को लाग्छ तपाईँलाई?
धेरै हुनुहुन्छ, अब एउटैको नाम लिनुभन्दा पनि मैले म्यामको पनि मनपर्छ, प्रियङ्का कार्कीको पनि मैले हेरिरहेको हुन्छु, वर्षा रावत, सबैको मनपर्छ। त्यस्तो एउटा पर्सन यो मात्रै भन्ने चाहिँ छैन, सबै मनपर्छ।
मैले जोक्सै प्रसङ्ग जोडिरहेको थिएँ। दिदी, तपाईँको बारेमा बनेको जोक्सहरू कतिको पढ्नु भएको छ? मिमहरू कहिले काहीँ इन्जोय गर्नुभएको छ त्यहाँ?
मैले छैन, म त्यो नयाँ शक्ति भन्ने पार्टीमा जाँदाखेरि बोलेको त्यो मेरो त्यो होला एउटा त होइन। अर्को चाहिँ नि मेरो मिम के को होला र? मिम तपाईँले देख्नु भएको छ मेरो बारेमा?
त्यही त, तपाईँसँग आइपुगेछ कि छैन भनेर।
ए, मसँग आइपुगेको छैन अहिलेसम्म।
त्यस्तो मिमहरू अथवा कसैले कार्टुनहरू बनाइदियो भने तपाईँलाई त्यो जोकहरू गर्दाखेरि चाहिँ कतिको
म सहज रूपमा लिन्छु। हामी पब्लिक फिगर हो नि त होइन, जनताको मान्छे भएपछि त त्यो पनि बानी पार्नु पर्यो नि। त्यही हो।
अरू केही भन्नु छ?
Thank you.
Thank you so much दिदी तपाईँको।
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।